चीन सरकारको सहयोगमा निर्माण भएको कलंकी अण्डरपास यति बेला सञ्चालनमा आएको छ। हामी देख्न सक्छौँ कलंकी अण्डरपासबाट अहिले बसहरू, मोटरसाइकलहरू यो बाटो भएर सञ्चालन भइरहेका छन्। अहिले हामी यही अन्डरपासको बाटो भएर यात्रा गरिरहेका छौँ। हामी स्वयम्भू सीतापाइला सडकबाट अहिले यही अन्डरपास भएर बल्खुतर्फ लाग्दैछौँ। 4 लेनमा निर्माण भएको यसको यो अन्डरपासको लम्बाइ 800 मिटर रहेको छ र नेपालकै पहिलो अन्डरपास हो कलंकी सडकमा निर्माण भएको यो अन्डरपास। र अहिले हामी यही अन्डरपास हुँदै बल्खुतर्फ लागिरहेका छौँ। काठमाडौँ प्रवेश गर्ने र बाहिरिने मुख्य चोकको रूपमा रहेको कलंकीमा घण्टौं जाममा फस्नुपर्ने सो बाटो भएर यात्रा गर्ने यात्रुहरूको बाध्यता थियो। तर कलंकीमा नेपालकै पहिलो अन्डरपास निर्माण भएपछि।